सर्वप्रथम त जनचासो च्यानलको यो सातौँ एपिसोडमा देश र विदेशमा रहनुभएका सबै दर्शक श्रोतामा नमस्कार अनि स्वागत छ। म एनपी शर्मा। आजको एपिसोडमा हामीले भारतीय कम्युनिस्ट आन्दोलनको उत्थान, उत्कर्ष र पतन, तिनका कारण र प्रभाव अनि भारतमा कम्युनिस्ट शक्ति खुम्चिँदा नेपालका वामपन्थी दलको हैसियत एवं सान्दर्भिकतामा कस्तो असर पर्छ भन्ने बारे विभिन्न सन्दर्भहरूसहित विवेचना गर्नेछौँ। आउनुहोस्, एपिसोडको थालनी गरौँ। भारतमा कम्युनिस्ट आन्दोलनको उत्थान र पतन, इतिहास, कारण र नेपाली राजनीतिमा यसको प्रभाव। भारतमा कम्युनिस्ट आन्दोलनको इतिहास लगभग एक शताब्दी पुरानो छ। कुनै समय भारतका कम्युनिस्ट दलहरूले राष्ट्रिय राजनीतिमा निर्णायक प्रभाव राख्थे। तीनवटा राज्यमा सरकार सञ्चालन गर्थे, संसदमा 80 भन्दा बढी सांसद पुर्याउँथे र केन्द्र सरकार गठनमा समेत निर्णायक शक्ति बन्थे। तर आज अवस्था पूर्णतः बदलिएको छ। पश्चिम बङ्गालमा 34 वर्षसम्म शासन गरेको वाम मोर्चा सत्ताबाट बाहिरिएको पनि 1.5 दशक बितिसकेको छ। त्रिपुरा र केरलामा पनि कम्युनिस्ट शक्तिहरू मतदाताको रोजाइभन्दा बाहिर परेका छन्। समग्रमा भारतीय कम्युनिस्ट आन्दोलन आफ्नो इतिहासकै सबैभन्दा कठिन मोडमा उभिएको देखिन्छ। कम्युनिस्ट पार्टीको स्थापना र प्रारम्भिक अवस्था। भारतीय कम्युनिस्ट आन्दोलनको औपचारिक सुरुवात सन् 1920मा तत्कालीन सोभियत सङ्घ अन्तर्गतको तास्कन्द, हाल उज्बेकिस्तानको राजधानीबाट भयो। भारतीय क्रान्तिकारीहरू मानवेन्द्रनाथ, एमएन रोय, अवनी मुखर्जी, मोहम्मद अली र अन्य क्रान्तिकारीहरूले निर्वासनमा रहँदा कम्युनिस्ट पार्टीको स्थापना गरेका थिए। त्यतिबेला भारत ब्रिटिस उपनिवेशमा थियो र देशभित्र खुला रूपमा राजनीतिक गतिविधि गर्न अत्यन्त कठिन थियो। पछि 26 डिसेम्बर 1925मा उत्तर प्रदेशको कानपुर सहरमा आयोजित सम्मेलनबाट भारतभित्र नै भारतीय Communist Party, Communist Party of India CPI को गठन भयो। यस सम्मेलनपछि पार्टीले भारतका मजदुर, किसान, विद्यार्थी र बुद्धिजीवीहरूमाझ आफ्नो सङ्गठन विस्तार सुरु गर्यो। त्यसबेला विश्वभर रुसी बोल्सेविक क्रान्तिको जबरजस्त प्रभाव फैलिरहेको थियो। पुँजीवाद र साम्राज्यवाद विरुद्धको समाजवादी आन्दोलन तीव्र बन्दै थियो। त्यही अन्तर्राष्ट्रिय वातावरणले भारतका शिक्षित युवाहरूलाई पनि आकर्षित गर्यो। यसैबीच उनीहरूले ब्रिटिस उपनिवेशवादको अन्त्यसँगै आर्थिक र सामाजिक समानतामा आधारित समाज निर्माणको लक्ष्य अघि सार्न पुगे। यसले गरिबी र अभावमा छटपटिएका निम्नवर्गीय भारतीयहरूलाई तत्काल आफूतिर खिच्यो। अङ्ग्रेज विरोधी स्वतन्त्रता आन्दोलनमा भूमिका। भारतीय कम्युनिस्टहरूको स्वतन्त्रता आन्दोलनमा भएको भूमिकालाई मिश्रित र विवादास्पद रूपमा हेर्न सकिन्छ। सुरुवाती चरणमा कम्युनिस्टहरूले मजदुर आन्दोलन, किसान आन्दोलन र ब्रिटिस शासन विरुद्धका विभिन्न सङ्घर्षमा सक्रिय सहभागिता जनाए। ट्रेड युनियनको निर्माण, किसान सङ्गठन विस्तार र श्रमिक अधिकारका आन्दोलनमा उनीहरूको योगदान दर्शनीय थियो। तर दोस्रो विश्वयुद्धको क्रममा उनीहरूको नीति परिवर्तन भयो। सन् 1941मा नाजी जर्मनीले सोभियत सङ्घमाथि आक्रमण गरेपछि सोभियत सङ्घ बेलायत र अमेरिकाको सहयोगी राष्ट्र बन्यो। त्यसपछि भाकपाले पनि विश्वविद्यालय जनयुद्ध घोषणा गर्दै ब्रिटिस सरकार विरुद्धको तत्कालीन आन्दोलनभन्दा फाँसीवाद विरुद्धको विश्वव्यापी सङ्घर्षलाई बढ्ता जोड दियो। यसै कारण सन् 1942मा भारत छोडो आन्दोलन, क्विट इन्डिया मुभमेन्ट चलिरहँदा कम्युनिस्ट पार्टीले भारतीय राष्ट्रिय काङ्ग्रेसलाई समर्थन गरेन। यो निर्णयले उनीहरूलाई राष्ट्रिय स्वराज आन्दोलनबाट केही हदसम्म पर धकेल्यो। स्वतन्त्रतापछि पनि यही विषय उनीहरूमाथि लाग्ने प्रमुख राजनीतिक आरोपमध्ये एक बन्यो। यद्यपि स्वतन्त्रता कालमा हैदराबादका निजाम विरुद्ध सन् 1946देखि 1951सम्म 5 वर्ष चलेको तेलङ्गाना किसान विद्रोह लगायतका कृषक आन्दोलनमा कम्युनिस्टहरूको भूमिका निकै प्रभावशाली र सदृश्य रह्यो। विस्तार र शक्तिशाली राजनीतिक शक्तिको रूपमा उदय। सन् 1947मा भारतको स्वतन्त्रता र 1950मा नयाँ संविधानको निर्माणसँगै देशले बहुदलीय लोकतान्त्रिक प्रणाली अपनाएपछि कम्युनिस्टहरूले पनि संसदीय राजनीतिलाई वरण गरे। सन् 1957मा केरलामा EMS नम्बुतिरपादको नेतृत्वमा विश्वकै पहिलो लोकतान्त्रिक निर्वाचनबाट चुनिएको कम्युनिस्ट सरकार गठन भयो। कम्युनिस्टहरूले बन्दुकको नाल बाहेक अन्यत्रबाट सत्ता आर्जन गर्न सक्दैनन् भन्ने त्यो बेलाको विश्व बुझाइलाई यो घटनाले भेद्यो। सन् 1964मा वैचारिक मतभेदका कारण भारतीय कम्युनिस्ट पार्टी विभाजित भई Communist Party of India Marxist अर्थात् CPIM गठन भयो। त्यसपछि भारतीय वाम आन्दोलन औपचारिक रूपमा दुई मुख्य भँगालोमा विभाजित भयो। हाल भाकपा मार्क्सवादी भारतको एक प्रमुख कम्युनिस्ट दल हो। यो सदस्य सङ्ख्या र प्रभावको आधारमा भारतको सबैभन्दा ठुलो वामपन्थी दल पनि हो। भारतका 6वटा राष्ट्रिय दलमध्ये यो एउटा हो। पश्चिम बङ्गालमा भाकपा मार्क्सवादी नेतृत्वमा वाम मोर्चाको 34 वर्ष शासनलाई विश्वको सबैभन्दा लामो अवधिसम्म टिकेको लोकतान्त्रिक रूपमा निर्वाचित कम्युनिस्ट सरकारको रूपमा चिनिन्छ। वामपन्थी नेतृत्वको यो सरकार सन् 1977देखि 2011सम्म चलेको थियो।
यो 34 वर्षमध्ये सुरुका 23 वर्ष अर्थात् 1977देखि 2000सम्म ज्योति बसु मुख्यमन्त्री रहे। यसरी बसुले 5 कार्यकाल बिताइसकेपछि उनका निकट सहयोगी बुद्धदेव भट्टाचार्यजीले बाँकी 11 वर्ष अर्थात् सन् 2000देखि 2011सम्म 2 कार्यकाल मुख्यमन्त्रीको रूपमा काम गरे। विगत हेर्दा भूमि सुधार, स्थानीय स्वशासन र पञ्चायत प्रणाली सुदृढीकरणले, अब त्यहाँ भारतमा चाहिँ स्थानीय तहलाई पञ्चायत भन्छ, पञ्चायत प्रणाली सुदृढीकरणले ग्रामीण क्षेत्रमा वामपन्थीहरूको बलियो जनाधार निर्माण गर्यो। त्रिपुरामा पनि लामो समयसम्म वाम मोर्चाले शासन गर्यो। केरलामा काङ्ग्रेस नेतृत्वको गठबन्धन र वाम लोकतान्त्रिक मोर्चाबीच नियमित रूपमा सत्ताको अदलाबदली हुने परम्परा बस्यो। सन् 2004को उत्कर्ष। भारतीय कम्युनिस्ट आन्दोलनको संसदीय उत्कर्ष सन् 2004को लोकसभा निर्वाचनमा देखियो। उक्त निर्वाचनबाट भाकपा मार्क्सवादी तल्लो सदनको तेस्रो ठुलो, होइन, तल्लो सदन भनेको लोकसभा होइन, त्यसको चाहिँ तेस्रो ठुलो दलको रूपमा उदाएको थियो। त्यस निर्वाचनमा सिपिआइएम, सिपिआई तथा अन्य वाम दलहरूले संयुक्त रूपमा 82 सिट जितेर कीर्तिमान राखेका थिए। काङ्ग्रेस नेतृत्वको संयुक्त प्रगतिशील गठबन्धन अर्थात् युपिए, युनाइटेड प्रोग्रेसिभ अलायन्स सरकारलाई बाहिरबाट समर्थन गर्दै उनीहरूले राष्ट्रिय नीतिमा उल्लेखनीय प्रभाव पारेका थिए। त्यति बेला ग्रामीण रोजगार ग्यारेन्टी कार्यक्रम, सूचनाको हक सम्बन्धी ऐन, वन अधिकार ऐन लगायतका सामाजिक न्यायमुखी कार्यक्रमहरू तर्जुमा गर्न वाम दलहरूको दबावलाई महत्त्वपूर्ण मानिन्छ। त्यस समय भारतमा वाम शक्तिलाई राष्ट्रिय राजनीतिमा किङ मेकरको रूपमा समेत हेरिन्थ्यो। पतनको सुरुवात। भारतमा कम्युनिस्ट आन्दोलनको पतन भने सन् 2000को दशकको उत्तरार्धदेखि प्रष्ट रूपमा देखिन थाल्यो। पहिलो कारण पश्चिम बङ्गालको सिङ्गुर र नन्दीग्राम आन्दोलन थियो। टाटा समूहको उद्योग बसाल्ने होइन, टाटा समूहका कारखाना बसाल्ने नाममा भूमि अधिग्रहण गर्दा किसानसँग टकराव भएपछि वाम सरकारको किसान मैत्री छवि धुमिल बन्यो। दोस्रो, बङ्गाल जस्ता प्रान्तमा लगातार 3 दशकभन्दा बढी शासन गर्दा सङ्गठनमा जडता, नेतृत्वको पुस्तान्तरणमा कमजोरी र कार्यकर्तामा उत्साहको कमी देखियो। तेस्रो चाहिँ के हो भनेदेखि भारतीय अर्थतन्त्र उदारीकरणतर्फ उन्मुख भएपछि नयाँ मध्यमवर्ग, सहरी युवा र सेवा क्षेत्रमा कार्यरत वर्ग वाम दलको परम्परागत राजनीतिक भविष्यबाट, सरी, तेस्रो कारणमा चाहिँ भारतीय अर्थतन्त्र उदारीकरणतर्फ उन्मुख भएपछि नयाँ मध्यमवर्ग, सहरी युवा र सेवा क्षेत्रमा कार्यरत वर्ग वाम दलको परम्परागत राजनीतिक भाष्यबाट टाढिँदै गए। चौथो, हिन्दू राष्ट्रवादको उदयसँगै भारतीय जनता पार्टी बीजेपीले राष्ट्रवाद, सुरक्षा, विकास र हिन्दू पहिचानलाई जोडेर व्यापक जनसमर्थन निर्माण गर्यो। भारतवर्षमा वर्गीय राजनीतिभन्दा पहिचान र राष्ट्रवादको राजनीति बलशाली बन्न पुग्यो। पाँचौँ, क्षेत्रीय दलहरूको उदयले पनि वाम दलको परम्परागत भोट ब्याङ्कलाई काँटछाँट गरिदियो। आजको अवस्था कस्तो छ त भनेर हेर्दाखेरि सन् 2011मा पश्चिम बङ्गालमा तृणमूल काङ्ग्रेसले वाम मोर्चालाई पराजित गर्यो। 2018मा त्रिपुरामा बीजेपीले ऐतिहासिक विजय हासिल गर्दै 25 वर्षभन्दा बढीको वाम शासनलाई अन्त्य गर्यो। 25 वर्षदेखिको वाम शासनलाई चाहिँ बीजेपीले अन्त्य गर्यो 2018को चुनावबाट, विधानसभाको चुनावबाट। अस्ति 9 अप्रिल 2026मा केरला राज्यमा भएको विधानसभा निर्वाचनमा भारतीय राष्ट्रिय काङ्ग्रेस नेतृत्वको युनाइटेड डेमोक्रेटिक फ्रन्ट युडिएफले कुल 140 सिटमध्ये 102 सिटमा जित हासिल गर्यो। वामपन्थीहरूको लेफ्ट डेमोक्रेटिक फ्रन्ट एलडिएफ जम्मा 35 सिटमा खुम्चियो, 35 सिटमा। यसरी धेरै जनपेक्षीय काम गर्दा गर्दै पनि भारतको अन्तिम प्रान्तीय कम्युनिस्ट सरकार समेत आँखै अगाडि ढल्न पुग्यो। आज भारतका विभिन्न कम्युनिस्ट घटकहरू 8वटा राज्यका विधानसभामा धेरथोर सङ्ख्यामा उपस्थित देखिन्छन्, तर अब सरकार गठन गर्ने वा सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्ने हैसियतमा भने कतै पनि छैनन्। राष्ट्रिय संसदको कुरा गर्दा तल्लो सदन लोकसभामा उनीहरूको प्रतिनिधित्व 4 सिटमा सीमित छ अहिले भने उपल्लो सदन राज्यसभामा 7 सिटमा। केन्द्र सरकारको गठनमा प्रभाव पार्ने हैसियत उनीहरूले गुमाएको वर्षौँ भइसकेको छ। नेपालको राजनीतिमा प्रभाव। भारतमा वाम आन्दोलन उत्कर्षमा हुँदा त्यसको प्रत्यक्ष अनि अनुकूल प्रभाव नेपालमा समेत परेको थियो। भारतीय कम्युनिस्ट आन्दोलनले नेपालको वामपन्थी नेतृत्वलाई वैचारिक, सङ्गठनात्मक र संसदीय अभ्यासका धेरै अनुभव दिलायो। विशेष गरी पश्चिम बङ्गाल र केरलाको भूमि सुधार, स्थानीय शासन र संसदीय वाम राजनीतिका अनुभव नेपाली कम्युनिस्ट दलहरूका लागि अध्ययनको खुराक बनेका थिए। तर यी दृष्टान्तहरू कार्यरूपमा भने बदलिन सकेनन्। दिल्ली विश्वविद्यालय, जवाहरलाल नेहरू विश्वविद्यालय जस्ता भारतीय उच्च शिक्षण संस्थामा अध्ययन गरेका धेरै नेपाली वामपन्थी नेताहरू भारतीय कम्युनिस्ट आन्दोलनबाट प्रत्यक्ष वा परोक्ष रूपमा प्रभावित थिए। भारतका विभिन्न वामपन्थी प्रकाशन, विद्यार्थी सङ्गठन र बौद्धिक बहसले नेपालको वाम आन्दोलनलाई वैचारिक सामग्री उपलब्ध गराएको थियो।
जस्तो कि सशस्त्र सङ्घर्षको माध्यमबाट राज्य सत्तालाई पल्टाउने र ग्रामीण असमानतालाई उन्मूलन गर्ने लक्ष्यका साथ सन् 1967 अर्थात् विषम 2024 सालमा पश्चिम बङ्गालको नक्सलबाडीबाट नक्सलाइट आन्दोलन सुरु भएको थियो। मूलधारको भाकपा मार्क्सवादीबाट फुटेर बनेको भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादी अर्थात् भाकपा मालेका नेताहरू चारु मजुमदार, कानु सान्याल र जङ्गल सन्थालको नेतृत्वमा पश्चिम बङ्गालबाट तत्कालीन सत्ता विरुद्ध छापामार युद्ध सुरु भएको थियो। त्यसको झन्डै 4 वर्षपछि अर्थात् 2028-29 सालमा नेपालको सुदूरपूर्वी जिल्ला झापामा समेत कथित जमिनदार र कथित वर्गशत्रुहरूको विरुद्ध तत्कालीन अखिल नेपाल कोअर्डिनेसन केन्द्र झापाले हिंसात्मक सफाया अभियान चलाएको थियो। यसलाई आज हामी झापा विद्रोहको नामबाट चिन्छौँ। अहिलेको नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली कम्युनिस्ट पार्टीका धेरै पुराना नेताको उदय यही झापा विद्रोहबाट भएको थियो। पश्चिम बङ्गालमा सरकारको दमन चर्किएका बखत नक्सलवादी नेताहरू यता आएर लुक्थे भने स्थिति अलि मत्थर भएपछि फेरि उतै फर्किन्थे। नेपाल आउजाउ गरिरहने नक्सलवादी नेता कानु सान्याल त राम्रो नेपाली पनि बोल्थे। उनी भूमिगत अवस्थामै नेपालको बाटो भएर चीन पुगेको र त्यहाँका कम्युनिस्ट नेताहरूलाई भेटेर फर्केको पनि सुन्नमा पाइन्छ। पछि नेपालमा 2052 साल फागुन 1 गतेबाट सुरु भई 2062 साल चैत 24 सम्म अर्थात् 10 वर्ष चलेको माओवादी सशस्त्र सङ्घर्षको वैचारिक प्रेरणाका विभिन्न स्रोतमध्ये एउटा स्रोत भारतमा भाकपा माओवादीले थालेको छापामार युद्ध समेत थियो। त्यो समयको विद्रोही शक्ति नेकपा माओवादी एसियाका क्रान्तिकारी कम्युनिस्ट पार्टीहरूको छाता सङ्गठन कम्पोसाको सदस्य बनेको थियो। त्यो 10 वर्षीय अवधिमा हतियारको आपूर्ति, तालिम र वरिष्ठ नेताहरूलाई भारतमा सेल्टर दिलाउनमा भाकपा माओवादीको उल्लेखनीय सहयोग रह्यो। वास्तवमा पिपुल्स वार ग्रुप र माओइस्ट कोअर्डिनेसन सेन्टर मिलेर सन् 2004मा भाकपा माओवादी बनेपछि छिमेकी भारतमा कम्युनिस्ट सशस्त्र सङ्घर्ष नयाँ उचाइमा पुगेको थियो। भारतमा 28 राज्य रहेकोमा ओडिसा, बिहार, झारखण्ड, आन्ध्र प्रदेश, महाराष्ट्र र छत्तिसगढ गरी 6वटा राज्य अनि 806वटा जिल्ला रहेकोमा 180 जिल्लामा कुनै समय दावानल झैँ फैलिएको माओवादी छापामारी युद्ध अहिले भने निभ्दै गइरहेको छ। यसका मुख्य नेताहरू कि त भारतीय सुरक्षा बलबाट मारिएका छन् कि त जेलमा बन्द छन्। कतिले आत्मसमर्पण र पलायनको बाटो रोजेका छन्। भारतको केन्द्र सरकारले 2026को मार्चसम्म नक्सलमुक्त भारत बनाउने लक्ष्य राखेकोमा त्यो धेरै हदसम्म पुरा भएको बुझिन्छ। यसरी हेर्दा संसदीय राजनीति गर्ने सुधारवादी वामपन्थी दल र हतियारको राजनीति गर्ने उग्र वामपन्थी दल दुवै भारतको राजनीतिक पटलमा असान्दर्भिक, अलोकप्रिय र असफल हुँदै गइरहेका छन्। आज भारतमा वाम शक्तिको प्रभाव कमजोर बन्दै जाँदा हाम्रो देशमा पनि त्यसका केही असरहरू देखिन सक्छन्। पहिलो हो, दक्षिण एसियामा लोकतान्त्रिक वामपन्थको एउटा महत्त्वपूर्ण वैचारिक केन्द्र कमजोर हुँदा क्षेत्रीय स्तरमा वामपन्थी विचारप्रतिको आकर्षण घट्न सक्छ। दोस्रो, भारतको मुख्यधारको राजनीतिक विमर्श राष्ट्रवाद, धार्मिक सांस्कृतिक पहिचान र विकास केन्द्रित हुँदै जाँदा त्यसको प्रभाव नेपाली राजनीतिक क्षितिजमा पनि पर्न सक्छ। तेस्रो, नेपालका कम्युनिस्ट दलहरूका लागि भारतीय अनुभव एउटा चेतावनीको रूपमा रहनेछ, एउटा वार्निङको रूपमा रहनेछ। त्यो के भने लामो समयसम्म सत्ताभोग, नेताहरूको वर्गान्तरण, आफ्नो शुभचिन्तक वर्गसँग सम्बन्ध विच्छेद, दलभित्र आन्तरिक लोकतन्त्रको अभाव, सत्तामा पुग्न र टिकिराख्न गरिने विजातीय अनि अवसरवादी गठबन्धन, सङ्गठनात्मक चाहिँ जडता, पुस्तान्तरणमा असफलता, जनतासँगको दूरी अनि बदलिँदो सामाजिक आर्थिक आकाङ्क्षालाई समयमै पहिचान गर्नमा विफलता जस्ता कारणबाट कसरी बलियोभन्दा बलियो प्रगतिशील शक्ति पनि हेर्दा हेर्दै शिथिल र अनुपयोगी बन्न सक्छ भन्ने दरिलो पाठ सिक्न सकिन्छ। अस्ति फागुन 21 गतेको चुनावमा वामपन्थी शक्तिहरूको प्रदर्शन अपेक्षा गरिए भन्दा पनि निराशाजनक रह्यो। चुनावी राजनीति गर्ने वामपन्थी घटकहरू मिलेर 2074 सालको संसदीय चुनावमा कुल समानुपातिक मतको 65% प्राप्त गरेका थिए। यो मतभार घटेर 2079को चुनावमा 40% पुग्यो। 2082को चुनावमा यो झनै खुम्चिएर 21%मा झरेको छ। पराजयबाट पाठ सिक्ने र आफूले मार्ग प्रशस्त गरेर नयाँ पिँढीलाई अथवा नयाँ पुस्तालाई अघि बढाउनु पर्नेमा कम्युनिस्ट नेताहरूले पुरानै गल्तीहरू दोहोऱ्याइरहेका छन् र यथार्थबोध गर्नबाट तर्किरहेका छन्। यसले गर्दा 2084 सालमा हुने स्थानीय र प्रदेश तहको चुनावमा पनि वामपन्थी दलहरूको वर्चस्वमा थप पहिरो जाने देखिन्छ। यसरी हेर्दा नेपालका वामपन्थी शक्तिको पनि ढिलो छिटो भारतकै कम्युनिस्टहरूकै नियति दोहोरिने कुरामा कमै मात्र शङ्का गर्न सकिन्छ। बरु भारतका कम्युनिस्ट पार्टीहरू प्रान्तीय सत्तामा रहँदा सामाजिक सुरक्षा, सामाजिक न्यायका क्षेत्रमा धेरै जनमैत्री काम गरेकोमा नेपालका कम्युनिस्ट पार्टीले सत्तामा जाँदा गरेका त्यस्ता सम्झिन लायक काम कमै मात्र छन्। 2051 सालमा मनमोहन अधिकारीको नेतृत्वमा बनेको एमालेको 9 महिने अल्पमतको सरकारलाई बिर्सिने हो भने प्रदेश वा सङ्घ जहाँ शासन गरे पनि वामपन्थी दल वा पुँजीवादी दलले ल्याउने नीति, योजना र कार्यक्रममा कुनै भिन्नता छैन। यस्तो खराब प्रदर्शन र पहिचानको सङ्कटले गर्दा नेपालमा वामपन्थी धारको अवसान हुँदा धेरैलाई पछुतो लाग्ने स्थिति पनि छैन। दक्षिण छिमेकमा कम्युनिस्ट आन्दोलन हुर्किँदा यता पनि मौलाउने र उता हराउँदै जाँदा यता पनि सेलाउने प्रवृत्ति हाम्रो आँखा अगाडि छ। यसले गर्दा वामपन्थी दलको भावी यात्रामा रातो बत्ती बलिसकेको छ र त्यो हरियोमा फेरिने सम्भावना न्यून छ। निष्कर्ष, भारतको कम्युनिस्ट आन्दोलन उपनिवेशवाद विरुद्धको सङ्घर्ष, श्रमिक र किसान आन्दोलन अनि सामाजिक न्यायको अभियानबाट जन्मिएको थियो। यसले लोकतान्त्रिक प्रक्रिया मार्फत विश्वकै लामो समयसम्म अर्थात् 34 वर्षसम्म भारतको पश्चिम बङ्गालमा कम्युनिस्ट सरकार सञ्चालन गर्ने विशिष्ट उपलब्धि पनि हासिल गर्यो। तर बदलिँदो आर्थिक संरचना, नयाँ सामाजिक आकाङ्क्षा, नेतृत्वगत कमजोरी, सङ्गठनात्मक जडता, हिन्दू राष्ट्रवाद अनि पहिचानको राजनीतिको उभारका कारण यसप्रतिको जनआकर्षण निरन्तर खुम्चिँदै गयो। भारतमा वाम आन्दोलनको इतिहास र वर्तमानले एउटा महत्त्वपूर्ण पाठ दिन्छ, सबक सिकाउँछ। त्यो के भने कुनै पनि राजनीतिक शक्ति आफ्नो विगतका उपलब्धि अथवा लिगेसीको आधारमा मात्रै दीर्घकालसम्म टिकिरहन सक्दैन। समाज, अर्थतन्त्र, प्रविधि र जनताका अपेक्षा परिवर्तन भइरहँदा र राजनीतिक दलहरूले पनि समयानुकूल आफूलाई रूपान्तरण गर्न सके भने मात्र उनीहरूको दीर्घकालीन प्रासङ्गिकता कायम रहन्छ। अन्यथा असान्दर्भिकता र विलोपनको अँध्यारो सुरुङमा छिर्नुको विकल्प रहँदैन। हामी यो एपिसोडको अन्ततिर आइसकेका छौँ। यो प्रस्तुति तपाईँलाई राम्रो लागेमा च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सनुहोला। साथै नोटिफिकेसन पाउन सँगै रहेको बेल आइकन थिच्नुहोला। अर्को एपिसोडमा अरू कुनै विषयवस्तुका साथ हाम्रो भेट हुने नै छ। त्यो बेलासम्मको लागि धन्यवाद अनि शुभरात्रि।